एउटा नियम र एउटा धार्मिकताको क्रुस बोकेर हिँड्दाखेरि, तर त्यो क्रुसलाई तोडेर असल र उद्धार र मुक्तिको क्रुस बोकेर मलाई हिँड्न सिकाउनु भयो। त्यो बुवा असल हुनुहुन्छ, हर दिन बोल्नुहुन्छ, जसरी मसँग बोल्नुहुन्छ। तपाईँहरूलाई कति कुराहरूले सताएको छ, कति कुराहरूमा तपाईँहरू सताउ हुनुभएको छ, थाहा छ? तपाईँहरूले जान्नुहुन्न कसको सामुले तपाईँहरू अहिले यहाँ बस्नुभएको छ, जसले आकाश र पृथ्वीलाई निर्माण गर्नुभयो, रिबा शाखा राबा, जसले यो दिन र रातलाई बनाउनु भयो, जसले आँधी र भेरीलाई, जसले पहाड र तराई र झरना र खोलाहरूलाई भाग भाग बनाएर तपाईँलाई र हाम्रो लागि यसको बिचमा हामीलाई जन्माउनु भयो। तपाईँहरू त्यो परमेश्वरको आराधना गर्नुहुँदैछ। यो खेलाउन होइन, जसले आकाश र पृथ्वीलाई अहिले तपाईँहरूले परमेश्वरको वचन भनेको छ, मैले नजर हालेँ भने पहाड तराई हुन्छ, मधेस हुन्छ, मधेस पहाड हुन्छ। अलिकति बुझिदिनुहोस् कि मेरो हिन्दी भाषामा जान्छ, सरी भन्छु। हाम्रो परमेश्वर एउटा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ इम्मानुएल हुनुहुन्छ। उहाँ तपाईँभित्र बसेर एउटा ज्योतिको सन्तान बनाएर तपाईँहरूलाई डोर्याएर हिँडाउन चाहनुहुन्छ। जसरी उहाँले मोशेलाई डोर्याउनु भयो, जसरी उहाँले दाउद राजालाई जङ्गलबाट निकालेर डोर्याउनु भयो, जसरी रिबा शाखा राबा एलियालाई उहाँले अग्निको रेतमा उठाउनु भयो, त्यो जिउँदो परमेश्वरको तपाईँ आराधना गर्नुहुन्छ। आज धेरै भविष्यवक्ताहरूले भविष्यवाणी गर्छन्, थाहा छ तपाईँलाई? ओ जिजस, खुनका सन्तानहरू हो तपाईँहरू, पुरानो करारका, पुरानो नियमका, पुरानो व्यवस्थाका सन्तानहरू हुनुहुन्न तपाईँहरू। खुनका युवानीहरू तपाईँभित्र परमेश्वर हुनुहुन्छ। स्वर्ग छोडेर, स्वर्गदूत र सिंहासन छोडेर तपाईँको भित्र सिंहासन बनाउन उहाँ उत्रिनुभयो। तपाईँहरू बोलाउन चाहनुहुन्न, अहिले भर्खरै प्रभुमा भरिएर जानुहुन्छ। उहाँ पवित्र आत्मा हुनुहुन्छ, उहाँ वचन हुनुहुन्छ, उहाँ दोधारे तलवार हुनुहुन्छ। अनि उहाँलाई तपाईँहरूलाई सन्तान बनाउने अधिकार छ उहाँको। अनि तपाईँहरूले उहाँलाई यीशु भनेर खोजेको होइन, उहाँले खोजेर तपाईँको पास आएर तपाईँलाई निकालेको हो। जसरी एउटा चिलले त्यो कुखुराको चल्लालाई चाहिँ टिपेर लग्छ, त्यसै गरी तपाईँहरूलाई यो संसारको महलबाट टिपेको। तर तपाईँहरूले बुझ्नु भएको छैन, आज तपाईँहरूको त्यो खालको अपरेसन हुनेछ। तपाईँहरू एकदम दिल खोलेर, एकदम मन लगाएर परमेश्वरतिर फर्किनुहोस्। कतिलाई त सुन्न पनि गाह्रो छ। हो, यीशु मसीह पनि यस धरतीमा हुँदाखेरि पहिला चङ्गाइ र छुटकारा भयो, अनि त्यसले वचन खान सिक्यो, अनि परमेश्वरले खुवाउनु भयो। पहिले पास्टर आमाले भन्नुभयो त कसले त भन्नुभयो, 5 रोटी र 2 मच्छीले 5000 त पुरुष र स्त्री त्यो बालबच्चाका हिसाब थिएन, तर तृप्त बनाएर पनि 12 डाला रोटी, 12 डाला चाहिँ उख्रेका थिए बटुल्दाखेरि। उहाँ चाहिँ सन्तान हुन्छ। त्यसै गरी यीशु मसीह जब पत्रुसको खाली नाउमा खडा हुँदाखेरि पत्रुस यति चिन्तामा थियो, रातभरि त्यो के भन्छ कोसी त्यो नदीमा जाल हान्यो, जाल फाटिसक्यो, खाली छ, केही छैन। व्याकरण तपाईँको परिस्थिति कस्तो थियो होला उसको सम्झिनुहोस्, कल्पना गर्नुहोस्। छोराछोरीहरू के भन्ने चामल रासन खाने पैसा थिएन होला, तर पनि जाल बुनेर बसिरहेको थियो। त्यतिखेर खाली डुङ्गामा यीशु खडा हुँदाखेरि थाहा छ तपाईँलाई, यीशुले त भक्कारी भरिदिनु भयो। अनि पत्रुस खत्तम भयो, माछाको गु आन्द्राभुँडी धुनेर गनाउने तेरो नाकमा अब मान्छेका आत्माहरू पक्रेर मेरो राज्यलाई बढाउनुपर्छ। त्यसै गरी तपाईँहरूलाई पक्रेर ल्याउनु भएको परमेश्वरले यहाँबाट जति लान सक्नुहुन्छ लिएर जानुहोस्, तपाईँको स्टोरी बदलिन्छ। सर्पको काँचुली बदले जस्तो तपाईँहरूको स्टोरी बदलिन्छ। तपाईँहरूको आज अपरेसन हुँदैछ। हेर्नुहोस् अर्को म वचन अझै पनि म तपाईँ किन भन्दाखेरि हाम्रो नेपालमा धेरै सदुकी र फरिसी जस्तो एउटा व्यवहार रहेछ। पवित्र आत्मा जहाँ हुनुहुन्न, जहाँ सत्यको वचन छैन, जहाँ परमेश्वरको प्रकाश छैन, त्यो मान्छेले केही गर्न सक्दैन। म तपाईँलाई यो वचनको साथसाथै अलिअलि गवाई दिन्छु, मेरो गवाई लामो छ। म एक दिन यही मुखबाट जिउ, यही मुखबाट रक्सी खाने मान्छे हो, यही मुखबाट नराम्रो गर्ने मान्छे, यही मुखबाट नराम्रो काम बोल्ने शब्द। तर हेर्नुहोस्, आज यही मुखबाट म उज्यालो भयोस् भने उज्यालो हुन्छ, अँध्यारो भइस् भने अँध्यारो हुन्छ। तपाईँ र हाम्रो जिब्रोमा सामर्थ्य छ। त्यही भएर यीशुले भन्नुभयो, तेरो जिब्रो भनेको दोधारे तलवार हो, मेरो वचनलाई पालन गरिस् भने। एजकेलको पुस्तकमा हेर्नु भने तपाईँको जिब्रोको शक्ति छ। परमेश्वरले तपाईँको जिब्रोलाई जब शक्तिले भर्नुहुन्छ नि, अनि तपाईँको जिब्रोलाई कन्ट्रोल गर्नुहुन्छ, तपाईँ एक आपसमा प्रेमको भाषा बोल्नुहुन्छ नि, तब परमेश्वरले तपाईँको तपाईँको मुखबाट त्यो काम गर्नुहुन्छ कि ढुङ्गोले आशिष दिन्छ र तपाईँ आनन्द रमाउनुहुन्छ। अनि छर छिमेकीले हेर्दाखेरि त किन यति खुसी? आज हेर्नु इन्डियाको ठाउँमा 40,000 नेपालको पेमेन्ट छोडेर, सरी सेल तलब छोडेर अनि दुई दुईवटा चाइनिज फास्टफुड छोडिदिएर एउटा चाइनिजको कुक हुँ, सबै कुराहरूलाई छोडेर परमेश्वर पछाडि लागेको छु। त्यही भएर मोतीको 6:33 भनेको छ, प्रभुले वादा गर्नुपर्छ धार्मिकताको खोज गर्नेहरूको लागि यस पृथ्वीमा दुःख गर्नु पर्दैन। उहाँले पुर्याउनुहुन्छ, मलाई पुर्याइराख्नु भएको छ। 3 वर्ष भयो म फुल टाइम सेवाकार्य गर्दै हिँडेको, आज तपाईँहरूको बिचमा आएँ। त्यही भएर म तपाईँलाई यीशुको रगतबाट आज राम्रो अपरेसन गरेर पठाउँछु। यीशुको रगतबाट जो व्यक्तिसँग, जो दाससँग, जो सेवकसँग परमेश्वर हुनुहुन्छ त्यो हुन्छ। असम्भवलाई सम्भव गर्ने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले वादा गर्नुभएको छ, तिमीहरू जब एक साथमा उपस्थित हुन्छौ, म मेरो दासबाट तिमीहरूलाई खतना गर्छु। अब्राहमलाई खतना गर्नुभयो, यीशुले क्रुसबाट हामीलाई खतना गर्नुभयो, तर पनि छेस्के भइरहेछ, त्यसलाई पनि आज तोडिनेछ यीशुको नामबाट। अनि हामी मोतीको 1:18-23 पनि जानेछु, लुकाको 1:35 पनि हेर्नेछु। म यही वचनबाट केही पवित्र आत्माको बारेमा कुरा गर्छु, किनकि हामीलाई आज जरुरत छ। हामीलाई पवित्र आत्मा हुनुहुन्न भने हामीले जीवनमा केही गर्न सकिँदैन। त्यही भएर जहाँ पवित्र आत्मा छ त्यहाँ स्वतन्त्र छ। त्यही भएर यूहन्ना 4:24 भनेको छ, पवित्र आत्माको आराधना अलगै छ। पवित्र आत्मा हेर्नुहोस्, न्यायकर्ताको पुस्तकमा हेर्नुहोस्, अब एउटा सिम्सोन जस्तो व्यक्तिमा पवित्र आत्मा हुँदाखेरि कति काम गर्नुभएको छ, अनि जब पवित्र आत्मा ऊबाट टाढा हुँदाखेरि ऊ कति सुन्ने भएको छ। हिजो म हेर्नु हरेक व्यवस्थाले सुन्दै थिएँ, मृत्युले मलाई डराएको थियो, ट्रेनको मुनि आत्महत्या गर्ने योजना गर्थे, बुढा र बुढी हात मिलाएर जाउँ सुतौँ, ऐया नभनिकन हड्डी पेलिछ। तर यीशुले हामी जन्मिनुभन्दा पहिला हड्डी पेलेको थियो। त्यही प्रेमले आज हामीलाई बचाएर भेट गराएको छ। हामी मामूली सन्तान होइनौँ, हामी महामाली परमेश्वरको आराधना गर्दैनौँ भाइ बहिनी हो। त्यही भएर परमेश्वर महान हुनुहुन्छ। तपाईँले त्यो विगतका कुराहरूलाई त कल्पना पनि गर्न सक्नुहुन्न। यस्तो गरी परमेश्वरले निकाल्नुहुन्छ, जबकि परमेश्वरको आत्मालाई खोज्नुहोस्, परमेश्वरको दान र वरदानलाई खोज्नुहोस्। मैले त धेरै यहाँ नेपालमा अहिले सेवाकार्य गर्दाखेरि सुने देखेँ, पवित्र आत्माको आदर छैन हो रहेछ। त्यही भएर यस्ता पास्टरहरूमा पुगेको छु जो सदुकी र फरुसीहरू दसमा र पैसाको ध्यान दिन्छन्, तर सच्चा आराधना छैन। मेरो भाइ बहिनी हो, घुँडा टेकेर आराधना गर्नुहोस्, तपाईँहरूको दसमास घुँडा टेकेर दिनुहोस्, तर यस्ता पास्टरहरूलाई दिनुभयो भने सराप आउँछ। मसँग धेरै कुराहरू छ, तर मैले आज प्रभुलाई कसरी भन्नु भन्दाखेरि तपाईँहरूलाई एउटा क्रिसमसको बारेमा म भन्छु। किन भन्दाखेरि तपाईँहरू कति खुसी हुनुहुन्छ थाहा छ? त्यो क्रिसमसको दिन र तारिक भनेको के हो? बाहुनले चिना लेखाएर राशि भने जस्तै सो रोमी साम्राज्यहरूले यहुदीहरूले चाहिँ यीशु मसीहको जन्मिएको दिनलाई चाहिँ टिप्पणी गरेर क्रिस्चियनहरूले राशिबाट सूर्यको नक्षत्रबाट निकालेको क्रिसमस हो। त्यसलाई मान्नु पर्दैन, हर दिन मानेर मौज मजा गर्नुहोस्। तपाईँको लागि परमेश्वर हर दिन नयाँ बनाउनुहुन्छ। तपाईँहरूले नियमले व्यवस्थामा राखेर मान्नु भने तपाईँले दिएको दान र दसमासले पनि श्राप ल्याउँछ। किन भन्दाखेरि तपाईँलाई यसो किन भन्नु, आजसम्म मैले दस मास दिएको छुइनँ। जब मैले दस मास दिँदा तकलिफ भयो, तर मैले दिन्न भन्दिनँ। जब म निन्द्राको दस मास दिन थालेँ, जब म घुँडा टेकेर दस मास दिन थालेँ, दिनको दस मास दिन थालेँ, तब मैले दस मासभन्दा धेर दिन्छु तर कम दिन्न। परमेश्वरले मैले एटिएम हालेर पैसा निकालेर यो 5,000को कहिले 500 दिनुपर्ने ठाउँमा नै तेरो स्टोरी यहाँ बन्द गर, 500को ठाउँमा 5,000, 5,000को ठाउँमा 500को जग्गामा 50 रुपियाँ थपेर दे। मैले कहिले पनि ज्यादा दिन्छु, कम दिन्न, बरु दिन्न, किनकि परमेश्वर भनेको आज 50 ज्यादा दियो भने भोलि 100 ज्यादा दिनुहुन्छ, तर व्याकरण हाम्रो दरवाजा खुलिरहेको छ। अनि हामी अगाडि बढ्छौँ, अनि त्यो धार्मिकताको आशिष पछ्याउँदै पछ्याउँदै आउँछ, पछ्याउँदै पछ्याउँदै। तर हामीलाई खान पनि लाउन पनि केहीको फिकर हुँदैन, हामीलाई बोल्नको पनि चिन्ता हुँदैन, हामीलाई चल्नको पनि चिन्ता हुँदैन। तपाईँहरू आराधना गर्दाखेरि मलाई प्रभुले उडाइराख्नु भएको छ, एकदम उत्सुक बनाउनु हुँदैछ कि कतिखेर मुख खोल्नु, कतिखेर पोखौँ। हामीलाई एउटा त्यो नसा हुन्छ। हिजो मैले रक्सी खाएर थाहा छ, मान्छेलाई कुट्ने, नराम्रो गर्ने, बलोटोमा, झारमा, गुघारीमा कहाँ के थियो थाहा थिएन नसाले। त्यस्तै पवित्र आत्माको नशा भयो भने केही देख्दैन त्यसले, सिर्फ प्रेम देख्छ। सानो बच्चालाई मेरो छोराछोरी भन्छ, ठुलोलाई मेरो दाजुभाइ भन्छ, ठुलो बुढाबुढीहरूलाई बाबुआमा भन्छ। त्यही भएर परमेश्वरको वचनले भनेको छ, अब बच्चाहरूले मुख खोल्ने समय आयो, जवानीहरूले सपना देख्छ, वृद्धहरूले दर्शन देख्छ, अनि मेरो सेवा गर्छ, म रोक्दिनँ, अनि म हरेक मण्डलीलाई मेरो आत्मा डालिदिन्छु। त्यही भएर हामीले कहाँ भागेर जाने, कहाँ त्यो पुरानो व्यवस्थातिर तपाईँ हुनुहुन्छ, कहाँ मह र दुध बग्ने ठाउँमा तपाईँलाई आशिष दिने ठाउँमा तपाईँ आफूले आफैलाई गल्ती गरेर चाहिँ परमेश्वरबाट टाढा रहन चाहनुहुन्छ। कहिले पनि त्यसरी नसोच्नुहोस्। परमेश्वर तपाईँको साथमा जहाँ तपाईँ जुन अवस्थामा, चाहे बाथरुममा जानुहोस्, चाहे तपाईँको काममा जानुहोस्, चाहे भारी बोकेर, चाहे भाँडा धुँदा, चाहे पति र पत्नीको अङ्गालमा तपाईँ डुब्नुहोस्, त्यतिखेर परमेश्वरको आराधना गर्नुहोस् हृदयबाट। तपाईँलाई थाहा छ शरीर सुतेको हुन्छ, तर मैले आत्माबाट परमेश्वरको आराधना गर्छु। म हेर्छु, म व्याकरण, सोच, विचार हरेकलाई आफ्नो आफ्नो दान वरदान दिएको छ। किन दिएको थाहा छ तपाईँलाई? ब्वाँसाहरू असल भेडाको खोरभित्र नपसुन् अनि मेरा भेडाहरूलाई चित्तरभित्र नगरून्, ती ब्वाँसाहरूको आहारा नबनुन्, मैले दिएका दान वरदानहरूलाई युज गरून् भनेर कसैलाई अन्य भाषा, कसैलाई आत्मा छुटाउने, कसैलाई दर्शन, कसैलाई भविष्यवाणी, नौ दान नौ फल भनेको छ। तर हाम्रो नेपालमा अनि धेरै मण्डलीहरूले मान्दैन रहेछ। तर म यो मैले किन तपाईँहरूलाई प्रचार गरेको थिएँ नि, तपाईँहरू आफै बाइबलमा वचन पढेर हेर्नुहोस्, मैले भनेको होइन, वचन पढेर हेर्नुहोस्। मोतीको पुस्तकमा हेर्नुहोस् 1:18 23मा, लुकाको 1:35मा हेर्नुहोस्, लुकाको 2:10-25मा हेर्नुहोस्, आफै पढ्नुहोस्। अनि तपाईँहरू आफै परमेश्वरको राज्यलाई खोज्नुहोस्। तपाईँहरूको परमेश्वर आफै धार्मिकता हुनुहुन्छ। रिबा सिके रिबे रिला राबा hallelujah. Thank you Jesus, thank you Jesus. ओ Raba सिके रिबे रिला राबा हालेलुया।